नमस्ते साथीहरू, भुन्टी सिरियलको रिभ्यूमा तपाईहरुलाई म धेरै धेरै स्वागत गर्न चाहन्छु। साथीहरू, भुन्टी पहिले माग्न आएको केटासँग यसरी अँगालोमा माया गरिरहेको अवस्थामा या भनौँ एक अर्कालाई बुझ्ने प्रयास गरिरहेको अवस्थामा भुन्टीको दाजु र भाउजूले भुन्टीलाई यस देखेका छन् र भुन्टीको दाजुले भुन्टीलाई सोध्छन्, भुन्टी यो के अवस्थामा मैले देख्नु पर्यो तिमीहरूलाई, यो के हो सम्बन्ध भनेर सोद्धाखेरि भुन्टी र भुन्टीको त्यो नयाँ केटाले भन्छन्, तपाईहरू शङ्का नगर्नुहोस्, हाम्रो सम्बन्ध केही पनि छैन भनेर भन्छन्। तर भुन्टीको भाउजू यानि कि दाजुको श्रीमतीले त्यो कुरा पत्याउँदैनन् र यस्तो बिग्रेको आइमै अब पनि घर लगेर गइस् भने म कुनै हालतमा यो घरमा बस्दिनँ र तँसँग म डिभोर्सै गर्छु भनेर आफ्नो श्रीमानसँग झगडा गर्छन् र आफ्नो श्रीमानले उसलाई सम्झाउने कोसिस गर्छन् र यता सास ससुराले पनि छोरालाई सम्झाउँछन्, अति नराम्रो भइसकेपछि तेरो श्रीमती अति नराम्रो छ, अलिक राम्ररी सम्झा भनेर ससुराले छोरालाई पनि सम्झाउने प्रयास गर्छन् र यतिकैमा बुवा र छोरीले घर छोडेर निस्किसकेका हुन्छन्। अब यो सिरियलमा भुन्टीको श्रीमान यानि कि भूपेन्द्रको अर्को गर्लफ्रेन्ड छ भन्ने कुरा पत्ता लागिसकेको छ र भूपेन्द्रको त्यो गर्लफ्रेन्डले भनिरहेका छन्, भूपेन्द्र मसँगै बिहा गर्छ र मेरै कारणले उसको श्रीमतीसँग डिभोर्स गर्न खोजिरहेको छ भनेर भनिरहेका छन्। अब भूपेन्द्र के निको भएर त्यो केटीलाई बिहा गर्छन् त? यो आम दर्शकहरूको चासोको विषय छ। र यता दाजुको श्रीमती भुन्टीकै कारणले आफ्नो छोरा सहित घर निक्लेर गइसकेकी छिन् र यता भुन्टी भने अर्कै केटासँग माया गरेको जस्तो देखिन्छ, त्यो केटाले माया गरेको भुन्टीलाई गरेको जस्तो देखिन्छ। अब साथीहरू, के हुन्छ त यो घरमा? दाजुको श्रीमती पनि घर छोडेर निस्किसकेको छन् र भुन्टी पनि यता अर्कै केटासँग माया जालमा परेको जस्तो देखिन्छ। तर यथार्थ कुरा के हो खासमा र के हुन्छ अब यो पछाडि, त्यो भने अब अर्को एपिसोडमा हामीले हेर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि भिडियोलाई हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र यो सिरियलको रिभ्यू तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला र तपाईहरुले सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई आजै सब्सक्राइब गरेर मसँग जोडिनु होला है त।